नमस्कार, म नगिन तामाङ। म तपाईहरुमाझ एउटा समसामयिक विषय जुन चाहिँ अहिले हाम्रो नेपालमा चलिरहेका कुराहरूलाई राख्नको लागि तपाईहरुको माझ म उपस्थित भएको छु। र यो विषय चाहिँ हो हाम्रो फागुन 21 गतेको निर्वाचन, जहाँ चाहिँ के छ भन्दाखेरि निर्वाचनमा अहिले प्रचारबाजीहरू धेरै भएका छन् हैन, अनलाइन माध्यमबाट, त्यसै गरी चाहिँ विभिन्न किसिमका प्लेटफर्महरूबाट चाहिँ हामीले प्रचारवादीहरू गरेका र यो पार्टी ठिक छ, यो पार्टी गलत छ, यो पार्टी राम्रो हो, यो पार्टी चाहिँ नराम्रो हो भन्ने खालका विभिन्न किसिमका टीका टिप्पणीहरू हामीले देखेका छौँ। र मलाई लागेको कुरा चाहिँ के छ भन्दाखेरि हामीले जतिसुकै जस्तोसुकै अवस्थामा पनि पार्टीभन्दा पनि व्यक्तिलाई हेर्नुपर्ने आवश्यकता देख्दछु। जुन आफ्नो स्थानीय स्तरबाट उठेका जनप्रतिनिधि कस्ता छवि भएका व्यक्ति हुन्, उसलाई हामीले पार्टी होइन, उसको व्यक्तित्व हेरेर, उसको छवि हेरेर हामीले मतदान गर्यो भने हाम्रो मत खेर जाँदैन। त्यस कारणले गर्दा आदरणीय जनसमुदायहरू, अब तपाई हामीले सोच्नुपर्ने दिन आएको छ। गणतन्त्र आएका कैयौँ वर्ष भइसके, जहाँ चाहिँ जनताको आवाज, जनताको गुनासो बुलन्द रूपमा बोल्न सक्ने, राख्न पाउने व्यवस्था आएको पनि धेरै भइसक्यो। त्यस कारणले गर्दाखेरि हामीले यसपालिको चुनावमा चाहिँ पार्टी विशेष भन्दा पनि हामीले चाहिँ व्यक्ति विशेष भएर, व्यक्ति केन्द्रित भएर हामीले मतदान गर्नुपर्छ भन्ने मेरो मत छ। त्यस कारणले गर्दा तपाईहरुलाई कस्तो लाग्छ, मेरो विचार जस्तो लागेको छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते, जय नेपाल।